दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज पनि म सदा झैँ बिहानीको समयमा टियु क्रिकेट ग्राउन्डको ताजा अपडेटको लागि यहाँहरूमा उपस्थित भइसकेको छु टियु स्टेट क्रिकेट स्टेडियमबाट। र म अहिले यतिखेर टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटमा रहेको छु र यहाँको ताजा अवस्था यहाँहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गरिरहेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ। वर्षाको कारणले यहाँ अलिकति अवरोधहरू सिर्जना गरेका छन् दर्शकवृन्द। यहाँहरूले प्रत्यक्ष आफैले देख्न सक्नुहुनेछ यहाँ कस्तो अवस्था रहेको छ भनेर। म यतिखेर भित्र छिर्दैछु र भित्र छिर्दै गर्दाखेरि यहाँको अवस्था कस्तो छ, यो वर्षाले कस्तो प्रभाव पारेको छ भन्ने जानकारी चाहिँ मैले यहाँलाई प्रत्यक्ष देखाइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यो ठ्याक्कै त्यो ग्राउन्डको चाहिँ मेन इन्ट्रान्सबाट भित्र छिर्दै गर्दाको ताजा दृश्य हो दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो यतापट्टि भागमा चाहिँ सामानहरू रहेका छन्, जुन जेनेरेटरहरू रहेका छन् भने यो अन्डरग्राउन्ड पाइपिङको लागि ल्याइएको पाइपका क्वालहरू रहेका छन् र यो जुन तारलाई चाहिँ प्रोटेक्सनको लागि जुन पाइप युज गरिन्छ त्यो पाइप यहाँ रहेको छ दर्शकवृन्द। र मेसिनहरू यो अवस्थामा यहाँ रहेका छन्, सामानहरू देख्न सक्नुहुनेछ। यो फर्माहरू भयो, यो जुन ढलानको लागि प्रयोग गरिने फलामका डम्मीहरू भयो, यहाँले देख्न सक्नुहुन्छ। यो त्यो क्रिकेट ग्राउन्डको ठ्याक्कै मेन गेटबाट भित्र छिर्दाखेरिको अहिलेको ताजा अवस्था चाहिँ यस्तो रहेको छ दर्शकवृन्द। यहाँहरूले देख्न सक्नुहुनेछ। अहिले बिहानीको अवस्थामा मैले यहाँहरूलाई यहाँको ताजा जानकारी देखाइरहेको छु। यतिखेर चाहिँ म यो टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट बाहिर निक्लेर यो जुन कच्ची बाटो छ, जुन प्याराफिट र फ्लोर लाइट बनिरहेको छ, त्यसतर्फ म यहाँहरूलाई लिएर जाँदैछु दर्शकवृन्द। यहाँको ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। यसअघि पनि मैले पानी पर्दाको अवस्थामा यहाँको ताजा दृश्य यहाँहरूलाई देखाएको थिएँ भने आज पनि म यो देखाइरहेको छु। पानी पर्दाखेरि चाहिँ यहाँ निकै नै अप्ठ्यारो अवस्था सिर्जना हुनेछ, यहाँले देख्न सक्नुहुनेछ। यी सबै संरचना चाहिँ मैले यहाँहरूलाई टियु क्रिकेट ग्राउन्डको चाहिँ यो जुन प्याराफिट र फ्लोर लाइटतर्फ भित्र छिर्ने जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट छिर्ने गेटैतर्फ लिएर गइरहेको छु र यहाँ बाहिरको ताजा अवस्था चाहिँ यस्तो रहेको छ दर्शकवृन्द। यी देखिएका पाइपहरू अन्डरग्राउन्ड पाइपिङको लागि हो, यो फ्लोर लाइटको लागि भने यो संरचना फ्लोर लाइटको संरचना हो भने त्यस्तै यहाँ जुन देखाइएको छ यो जुन हाइमास्ट पोल रहेको छ, यो फ्लोर लाइटमा जडान गर्नको लागि चाहिँ यहाँ ल्याएर तयारी अवस्थामा राखिएको छ दर्शकवृन्द। दुईवटा फ्लोर लाइट आएको छ भने अरू चारवटा आउन बाँकी रहेको छ। दर्शकवृन्द, अहिले म टियु क्रिकेट ग्राउन्डको चाहिँ 60,000 स्क्वायर फिटको नजिकैबाट चाहिँ यहाँहरूलाई यहाँको ताजा जानकारी अहिलेको बिहानीको समयमा चाहिँ देखाइरहेको छु। यो कुर्सी जडानदेखि रेलिङ फिटिङसम्म र माथिल्लो भागमा चाहिँ जुन रिङहरू ढलानको लागि तयारी अवस्थामा राखिएको छ, यो समग्र अवस्था मैले यहाँहरूलाई जानकारी गराइरहेको छु दर्शकवृन्द। यहाँहरूले देख्न सक्नुहुनेछ। यतिखेर म एउटा कर्नरबाट यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ एउटा कर्नरबाट यहाँहरूलाई देखाइरहेको छु भने क्रमशः म यहाँहरूलाई बिस्तारै बिस्तारै चाहिँ क्रमशः भिआइपी प्याराफिटतर्फ पनि लिएर जानेछु दर्शक पनि। यहाँको अहिलेको संरचना, अहिलेको वास्तविक यथार्थता चाहिँ यस्तो छ। तल्लो लेभलमा चाहिँ यो 60,000 स्क्वायर फिटको तल्लो लेभलमा चाहिँ लगभग 50% कुर्सी फिटिङ भइसकेको छ भने अब 50% मात्र बाँकी रहेको छ र यो 50% कुर्सी फिटिङ गर्दाखेरि चाहिँ यहाँको ताजा अवस्था यस्तो देखिएको छ। यहाँ कामदार दाजुभाइहरू चाहिँ भर्खरै यो काममा चाहिँ फर्किरहनु भएको छ। अहिले बिहानीको समय छ, 7 बज्दै गर्दाखेरि चाहिँ कामदार दाजुभाइहरू भर्खर आफ्नो काममा चाहिँ झरिरहनु भएको छ, देख्न सक्नुहुनेछ। उहाँहरूले काम सुरुवात गरिसक्नु भएको छ। वर्षाले गर्दाखेरि बारम्बार अवरोध गरिरहेको छ। हिजो पनि लगभग 3 भोलि जस्तो वर्षाले गर्दाखेरि काममा अवरोध सिर्जना भयो भने आजको समय के हुन्छ, कस्तो हुन्छ, अलिकति धुलमैलो भइरहेको छ बिहानको अवस्था, दिउँसोमा पानी पर्ने सम्भावना पनि रहन्छ दर्शकवृन्द। यो जुन रिङहरू हालेर तयारी अवस्थामा राखिएको छ यो जुन ढलानको लागि, यसमा चाहिँ प्राविधिकहरूले चेकिङ गर्न बाँकी रहेकोले गर्दाखेरि यहाँ ढलान हुन सकेको छैन र अब आज र भोलिमा चाहिँ यहाँ प्राविधिकहरूले सम्पूर्ण रूपमा चेक गरिसकेपछि यो ढलान सुरु गरिने जानकारी हामीले प्राप्त गरेका छौँ दर्शकवृन्द। म यहाँलाई क्रमशः भित्र लिएर जानेछु। अब देख्न सक्नुहुनेछ दर्शकवृन्द, यो प्रोटेक्सन पाइलिङ यो माथिल्लो भागमा जुन टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको माथिल्लो भागको चाहिँ प्रोटेक्सन रिङ यो हो। यहाँ यो तरिकाले चाहिँ रिङ हालिएको छ, यहाँले देख्न सक्नुहुनेछ दर्शकवृन्द। र यो माथिल्लो भागमा जुन भाग खाली रहेको छ, अहिले बाटोको रूपमा युज गरिएको छ, यो भागलाई पनि दोस्रो तेस्रो चरणको चाहिँ टेन्डरमा चाहिँ प्याराफिटै बनाउने हो दर्शकवृन्द, जुन बाल्कुनीको रूपमा चाहिँ अघि बढ्नेछ, बन्नेछ यो प्याराफिट भने यो ठुला बुटियानहरू जुन छ यो पनि हट्नेछ र यहाँ सुन्दर फुलका बगैँचा जस्तो यो टियु क्रिकेट ग्राउन्डलाई सुन्दरतामा परिणत गर्नको लागि चाहिँ ससाना बुट्यानहरू रोपिने जानकारी हामीले पाएका छौँ। अहिलेको बाहिरी ताजा अवस्था यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुनेछ दर्शकवृन्द। पानीले गर्दाखेरि निकै अप्ठ्यारो अवस्था छ अहिलेको यहाँको।
दर्शक पनि देख्न सक्नुहुनेछ हाम्रा कामदार दाजुभाइहरू यहाँ काममा फर्किसक्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँहरूले चाहिँ यो माथिल्लो जुन प्याराफिटको माथिल्लो भागको चाहिँ प्रोटेक्सन रिङको काम गरिरहनु भएको छ अहिले बिहानी समयमा भने यहाँहरूले चाहिँ घरमै बसेर चियाको चुस्कीसँगै बिहानीको समयमा चियाको चुस्कीसँगै त्यो क्रिकेट ग्राउन्डको चाहिँ ताजा अवस्था कस्तो छ जानकारी लिन सक्नुहुनेछ। हाम्रो च्यानलमा जोडिएर डिभाइन नेपाल युट्युब च्यानलमा जोडिएर चाहिँ यहाँले दैनिक बेसिसमा चाहिँ यहाँको ताजा अपडेट पाइरहनु भएको छ भने आज म बिहानको समयमा चाहिँ यहाँ अपडेट गराउनको लागि आइसकेको छु। यहाँले देख्न सक्नुहुनेछ दर्शकवृन्द। देख्न सक्नुहुनेछ दर्शकवृन्द, यो बिहानीको समयमा चाहिँ यो प्रोटेक्सन पाइलिङको रिङको काम भइरहेको छ। यो जुन प्याराफिटको माथिल्लो भागमा यो तरिकाले चाहिँ यहाँ कामदार दाजुभाइहरूले काम गरिरहनु भएको छ, काम सुरुवात गर्नुभएको छ बिहानीको समयमा देख्न सक्नुहुनेछ। त्यो क्रिकेट ग्राउन्डबाट मैले यहाँलाई जानकारी गराइरहेको छु। हाम्रो यो गौरवको आयोजना हो त्यो cricket ground, त्यो क्रिकेट स्टेडियम, जहाँ चाहिँ 10,000 दर्शक क्षमताको चाहिँ प्याराफिट र छवटा फ्लड लाइटको चाहिँ काम भइरहेको छ यो पहिलो चरणमा भने दोस्रो चरणमा यहाँ 25 देखि 30,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बन्नेछ दर्शक पनि। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। दर्शक पनि यतिखेर मैले यहाँलाई निकै नजिकबाट यो प्याराफिटको प्रोटेक्सन पाइलिङ रिङको बारेमा चाहिँ देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो प्रोटेक्सन पाइलिङ रिङ चाहिँ प्याराफिट 60,000 स्क्वायर फिटको माथिल्लो भागको प्रोटेक्सन रिङ हो दर्शक पनि। यो तरिकाले मजबुत तरिकाले चाहिँ फर्माहरू राखेर रिङहरू हालेर तयार गरिएको छ भने अब यसमा ढलान गर्न बाँकी रहेको छ। यहाँले देख्न सक्नुहुनेछ हाम्रा कामदार दाजुभाइहरू बिहानीको समयमा चाहिँ काममा धमाधम जुटिसक्नु भएको छ। उहाँहरूले चाहिँ यो माटो सोइलिङ र प्रोटेक्सन पाइलिङको रिङको काम चाहिँ अहिले सुरुवात गरिसक्नु भएको छ। यहाँले देख्न सक्नुहुनेछ। मैले प्रत्यक्ष रूपमा ताजा जानकारी यहाँलाई त्यो क्रिकेट ग्राउन्डबाट दिइरहेको छु, नजिकबाट देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यहाँको ताजा अवस्था कस्तो छ दर्शकवृन्द। कुर्सी फिटिङ पछिको अवस्था यहाँले देख्न सक्नुहुनेछ। यति सुन्दर आकार लिएको छ कुर्सी फिटिङ पछि यहाँ दर्शकवृन्द, यहाँले यो पनि देख्न सक्नुहुनेछ। नजिकै मैले नजिकैबाट यहाँहरूलाई चाहिँ देखाइरहेको छु यहाँको ताजा अवस्था, ताजा दृश्य यहाँले देख्न सक्नुहुनेछ। म अहिले बिहानीको समयमा त्यो क्रिकेट ग्राउन्डमा उपस्थित भएको छु र यहाँलाई यहाँको ताजा ताजा जानकारी प्रत्यक्ष रूपमा देखाइरहेको छु निकै नजिकैबाट। यो भिआइपी प्याराफिट हो दर्शक पनि। यतातर्फ म यहाँहरूलाई एकैछिनमा लिएर जानेछु। म अहिले चाहिँ यो पश्चिमतर्फको 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको माथिल्लो लेभलको नजिकबाट यहाँहरूलाई प्रत्यक्ष जानकारी दिइरहेको छु। प्रत्यक्ष दृश्यहरू यहाँहरूलाई कैद गराइरहेको छु। भिजुअल दृश्य यहाँले देखिरहन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ दर्शकवृन्द। बिहानीको समय छ, घाम लागिरहेको छ, कामदार दाजुभाइहरू काममा फर्किसक्नु भएको छ। यो बिचको भागमा चाहिँ पिसिसी ढलान भइसकेको छ भने त्यसलाई अन्तिम ढलान दिनको लागि चाहिँ अब काम हुनेछ। त्यो जुन पहिलो ब्लकमा चाहिँ जुन रिङहरू हालिएको छ, मैले जुम गरेर यहाँलाई देखाइरहेको छु। यो भागमा जुन रिङहरू हालिएको, यो चाहिँ जुन 60,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ अन्तिम ब्लक हो दर्शक पनि। यसमा चाहिँ अब धमाधम माटोको सोइलिङको लागि चाहिँ काम प्रक्रिया अघि बढिरहेको छ, देख्न सक्नुहुनेछ। देखाएँ यो प्रोटेक्सन पाइलिङमा लगाइएको रिङको रडहरू चाहिँ यस्तो रहेको छ। यहाँहरूलाई मैले नजिकबाट देखाएँ दर्शक पनि। यो रडहरू प्रोटेक्सन पाइलिङ जुन प्याराफिटको माथिल्लो भागको चाहिँ प्रोटेक्सन पाइलिङमा चाहिँ मजबुत बनाउनुको लागि चाहिँ प्रयोग गरेको रडहरू चाहिँ यस्तो आकारको रहेको छ, यस्तो साइजको रहेको छ। यहाँलाई मैले देखाइरहेको छु दर्शक पनि निकै नजिकैबाट। एनपिएल बारेको विभिन्न विवादको पछि नलाग्नु होला दर्शक पनि। यो विवाद भइरहन्छ, काम गर्दै जाँदाखेरि राम्रो काम हुँदै गर्दाखेरि विवादका आवाजहरू सुनिन्छन्। यो विवादलाई चाहिँ चिर्दै जाने हो र नेपाल क्रिकेट एसोसिएसनले चाहिँ यो विवादलाई चिर्दै जानेछ र यो जुलाईको अन्तिममा चाहिँ यहाँहरूले सम्पूर्ण पारदर्शिता बाहिर लिएर आउनुहुनेछ। त्यो जानकारी हामीले पाएका छौँ र प्रधानमन्त्री लेभलदेखि लिएर प्रधानमन्त्रीले त ठोकेर किट्यान गरेर भनिसक्नु भएको छ कि कुनै पनि राजनीतिकरण नगरियोस् एनपिएलको लागि भनेर। खेलकुद मन्त्रीले पनि जुन तरिकाले विवादास्पद अभिव्यक्ति दिनुभएको थियो, जुन तरिकाले चाहिँ खेलकुद राखेपको चाहिँ फर्जी लेटर हेड भनेर चाहिँ बुझिएको छ, त्यसबारेमा चाहिँ उहाँले पनि आत्मआलोचना गरिसक्नु भएको छ र उहाँले पनि एनपिएल रोकिँदैन, मात्र छानबिनको प्रक्रियाहरूलाई चाहिँ सहयोग गर्नुहोस् भन्ने कुरा जानकारीमा आइसकेको छ र उहाँले बताइसक्नु भएको छ एक विज्ञप्ति जारी गरेर। राम्रो काम गर्दै गर्दाखेरि अवरोध सिर्जना गर्न खोजिन्छ भने त्यहाँ निकै नै अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ दर्शकवृन्द, किनकि नेपालको यो जुन खेल जगत भनेको नेपाललाई चिनाउने एउटा महत्त्वपूर्ण कडी हो। नेपालको खेल नेपाललाई चाहिँ सबैभन्दा मजबुत तरिकाले, सबैभन्दा राम्रो तरिकाले जुन चिजले चिनाउँछ, चिनारी दिन्छ विश्व सामु भने त्यो खेलकुद हो। खेलकुदमा पनि क्रिकेटले चाहिँ यति हाइप सिर्जना गरिसकेको छ कि नेपाली क्रिकेट चाहिँ यस्तो छ है, यिनीहरूसँग खेल्नको लागि चाहिँ जहिले पनि हामी एकदमै कडा मेहनतका साथ तयारी गर्नुपर्छ भन्ने अवस्थाको सिर्जना गराइसकेको छ विश्व क्रिकेट माझ भने यस्तो अवस्थामा चाहिँ अहिले क्रिकेट खेललाई नै राजनीतिकरण गर्न खोज्नु त्यो निकै नै खेदजनक छ दर्शक पनि, त्यो हामी भन्न चाहन्छौँ। यहाँको ताजा दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो जुन कुर्सी जडान पछिको अवस्था तल्लो लेभलमा हो भने माथिल्लो लेभलमा चाहिँ ढलानको प्रक्रियामा जाने कामहरू भइरहेका छन्, यहाँले देख्न सक्नुहुनेछ। दर्शक पनि यतिखेर मैले यहाँलाई चाहिँ भिआइपी प्याराफिटको नजिकैबाट चाहिँ यहाँको भिआइपी प्याराफिटमा चाहिँ कुन रूपमा काम अघि बढिरहेको छ र यहाँको चाहिँ प्रक्रियाहरू के कस्ता भइरहेका छन् भनेर चाहिँ जानकारी दिनको लागि चाहिँ निकै नजिक भिआइपी प्याराफिटको चाहिँ निकै नजिकबाट चाहिँ यहाँलाई दृश्य देखाइरहेको छु। देख्न सक्नुहुनेछ भिआइपी प्याराफिटमा चाहिँ यो तरिकाले कुर्सी जडान भएको छ दर्शकबिन। तल्लो भागमा देख्न सक्नुहुनेछ यो तरिकाले कुर्सी जडान भइसकेको छ भने माथिल्लो भागमा चाहिँ कुर्सी जडानको लागि चाहिँ प्रक्रिया जुन स्पेसहरू बनाउने काम भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ। कामदारहरूले बिहानैको समयमा, अहिले बिहानको समयमा चाहिँ यहाँ धमाधम काम सुरु गरिसक्नु भएको छ, काम थालिसक्नु भएको छ। यो भिआइपी प्याराफिट त्यही भिआइपी प्याराफिट हो जुन भिआइपी प्याराफिट चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको छ भने यहाँ चाहिँ 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ र यसको पछाडिपट्टि कुन रूपमा उठेको छ भनेर मैले त्यो दृश्य यहाँहरूलाई यसअघिको भिडियोमा देखाइसकेको छु र यहाँ अहिले पनि म यहाँहरूलाई के मात्रामा देखाउने छु दर्शकबिन। पछिल्लो भागमा जान सक्ने अवस्था छैन, बाटो निकै खराब छ यो पानीले गर्दाखेरि। भागलाई चाहिँ यो तरिकाले उठाइएको छ दर्शकबिन। यो भिआइपी प्याराफिटको चाहिँ पछाडिपट्टिको भागलाई उठाइएको पिलर हो दर्शकबिन। यो जुन यतादेखि पल्लो छेउसम्म यही तरिकाले नै उठाइएको छ। पछाडिको भाग चाहिँ जमिनको लेभलले गर्दाखेरि यो तरिकाले उठाएर चाहिँ यो प्याराफिट बनाइएको छ भिआइपी प्याराफिट दर्शकबिन। र यहाँ कुर्सी फिटिङको काम भइरहेको छ भने कुर्सी फिटिङको लागि चाहिँ तयारी पनि माथिल्लो भागमा चाहिँ माथिल्लो प्लगमा चाहिँ कुर्सी फिटिङको लागि तयारी भइरहेको छ, गरिरहेका छन् हाम्रा कामदार दाजुभाइहरूले भने रेलिङ फिटिङ पनि भइरहेको छ, रेलिङ पनि जडान गरिएको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। र ताजा दृश्य यस्तो रहेको छ दर्शक पनि। यो टियु क्रिकेट ग्राउन्डको अहिलेको मैले बिहानी समयमा चाहिँ यहाँलाई ताजा जानकारी दिइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ, यहाँले मनन गर्न सक्नुहुनेछ कस्तो रूपमा कुन रूपमा काम अघि बढिरहेको छ टियु क्रिकेट ग्राउन्डमा। मैले समग्र ताजा अवस्था यहाँलाई देखाइरहेको छु। दर्शक पनि हेर्न सक्नुहुनेछ, मैले निकै नजिकबाट टियु ग्राउन्डको कुर्सी फिटिङको काम, यो जुन भिआइपी प्याराफिटको कुर्सी फिटिङको काम देखाइरहेको छु। कुर्सी फिटिङ गरिसकेपछि यहाँको आकार कति राम्रो आकार लिएको छ हेर्नुहोस् त दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिट हो, जुन भिआइपी प्याराफिटमा चाहिँ 23,000 स्क्वायर फिटको जमिनमा चाहिँ 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ भने यहाँ कुर्सी जडानसँगै रातो र पहेँलो कुर्सी जडानसँगै रेलिङ फिटिङको काम पनि भइसकेको छ केही मात्रामा भने केही मात्रामा चाहिँ हुन बाँकी रहेको छ। मैले निकै नजिकैबाट चाहिँ यहाँलाई यो दृश्य कैद गरेर देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। मैले निकै नजिकैबाट यहाँलाई यो भिआइपी प्याराफिटको चाहिँ दृश्य अवलोकन गराइरहेको छु दर्शकबिन। भिआइपी प्याराफिटको चाहिँ तल्लो भागमा जुन फर्माहरू निकाल्न बाँकी रहेको छ पछाडिपट्टिको भागमा, त्यो भाग मैले यहाँलाई देखाइरहेको छु दर्शकबिन। यो फ्रन्ट साइड हो, यो यहाँले देख्न सक्नुहुनेछ र यो भागमा चाहिँ फर्माहरू यो तरिकाले राखिएको छ र यो जमिनको लेभलबाट चाहिँ यो तरिकाले उठाइएको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र स्ट्रक्चर कस्तो भएको छ भन्ने कुरा त मैले यहाँहरूलाई यहाँको चाहिँ यो जुन कुर्सी फिटिङदेखि लिएर ढलानसम्मका सम्पूर्ण प्रक्रियाहरू बताइसकेको छु दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। भिआइपी प्याराफिटको भाग मैले यहाँलाई देखाइरहेको छु जुन 23,000 स्क्वायर फिटमा फैलिएको छ भने 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट यहाँ बनिरहेको छ। सँगसँगै म यहाँहरूलाई यहीँबाट चाहिँ एउटा यो जुन टियु क्रिकेट ग्राउन्डको समग्र अवस्था देखाउन चाहन्छु।
यो काम चाहिँ वैशाख 24 भित्र सम्पन्न गर्नुपर्ने थियो पहिलो चरणमा भने त्यो समयमा सम्पन्न हुन नसकिसकेपछि नेपाल सरकारले 2 महिनाको समय थप गरेर असार मसान्तसम्मको लागि टाइम तोकिएको थियो र त्यो समयमा पनि काम सम्पन्न हुन नसकिसकेपछि अब फेरि 1.5देखि 2 महिनाको समय थप गर्ने भन्ने जानकारी हामीले पाएका छौँ र त्यो अहिलेसम्म डिक्लेयर गर्नुभएको छैन। अब फाइन तिराएर काम गराउनुहुन्छ वा समय थप गरिदिनुहुन्छ त्यो अब गर्भमै रहेको छ। त्यो कुराको जानकारी आउने बित्तिकै हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ, यहाँको चाहिँ अपडेट गराउनेछौँ। दर्शक पनि यहाँले चाहिँ ट्युनिङ गर्न नभुल्नुहोला डिभाइन नेपाल युट्युब च्यानललाई।